भने समय र परिस्थितिले राजतन्त्र त फरक्कैसँगले फर्किँदै हो, अनौठो नमान्नु। सैनिकको पनि हुन्छ यो देशमा, केहीको मोबाइलहरू सबैको बन्द, इन्टरनेट हुन्छ। मलाई चाहिएको त्यही।
नै छ क्या।
मन्त्रीहरू ठुल्ठुलै मन्त्रीहरूले मलाई फोन गर्नुभएको छ, म अस्ट्रेलिया हुँदै उहाँले राजासँग भेट्ने कुरा भनिदिनु पर्यो माताजी भनेर भन्नुभएको छ। नाम चाहिँ म भन्दिनँ, तर माओवादीतिरकै हुनुहुन्छ।
के छ राजाको?
नमान्नु होला, तपाईँहरूको बोल्ने वीरको पनि बन्द हुन्छ, मेरो पनि बन्द हुन्छ। म यसरी बोल्नु भयो भने केपी शर्मा ओलीका ग्रह चाहिँ राम्रा ग्रह देखिन्छन्।
ठिक छ,
अब शेरबहादुर देउबा पनि 2072 साल वैशाख 10 गते आइतबारको दिन उहाँकै निजी निवास उहाँकै ठाउँमा भेटेर भविष्यवाणी गरेको थिएँ। मैले राजा रमाइलो गरेर 51 वर्ष बिहे गरौँला भनेको 70 वर्ष बुढाको म्यासेज आएर हैरानै छ भाइ।
पनि अस्ति यसो
अब यस्तो स्थिति त देखिहाल्यो होला तपाईँले, म्यासेजै देखाइदिउँला। यो केटोसम्म हाँसो भने हेर त भाइ, ऊ त्यहाँ मम्मी छक्क पर्नुहुन्छ क्या मेरो।
हजुर ठिक छ, हजुर
70 वर्ष बुढाले के छ हौ पियारी पो भनेर म्यासेज पठाउँछ, उसको प्यारी हो त म।
कारवाही गर्नुभएको छ
मुकुल ढकालले सही सत्य बोलेका छन् है। मेरो बाउ भए पनि आमा भए पनि म छोड्दिनँ कि रवि लामिछाने आफ्नो परे पनि जोसुकै परे उहाँको बारेमा नराम्रो भन्नै नपुगो पुग्छ, तर विश्वासको मत उहाँले पाउनुहुन्न,
तर मुकुल पुग्छ तर पाउनुहुन्न।
उहाँले बरु अर्को उपाय गर्नुलाई केही लागेन भनेको चाहिँ केपी शर्मा ओली पनि 4 चोटि प्रधानमन्त्री हुने ग्रह छ, 3 चोटि भइसक्नुभयो संसद विघटन पछि पनि यसलाई पनि मान्यता गरिन्छ।
मैले
कसले मान्नुहुन्छ मान्नुहुन्न म थाहा के भनेको थिएँ भने अब के हुन्छ त तपाईँ आइपुग्दा के के हुन्छ, म आउँदा सरकार ढल्छ, एमाले र काङ्ग्रेस मिल्छन्, रविको पद जान्छ भनेको थियो।
पाउँदिनँ।
ल हेरौ त बाबु।
Subscribe now and press the bell icon.
माताजी, जुन यताबाट चाहिँ जुन अस्ट्रेलिया भ्रमणको लागि जाँदै गर्दा एयरपोर्टमा तपाईँले एउटा भविष्यवाणी पनि गर्नुभएको थियो, यो सरकार चाहिँ म यता फर्किँदाखेरि चाहिँ ढलिसकेको अवस्था रहनेछ भन्नुभएको थियो, ठ्याक्कै त्यस्तै भयो के हो?
हजुर अब देख्नुभयो त सबिता माताको भविष्यवाणी। मलाई त्यो ए यता हेरौँ न, ओ भाइ रविको खेदो खन्ने, मैले खेदो खनेर ढल्या हो सरकार।
तपाईँ आउनुभन्दा 2-3 दिन अगाडि नै सरकार त ढलिसक्यो।
ल भन्नुहोस् त। मैले फेरि के चाहिँ भनेको थिएँ भने नि, त्यो हेलो नेपाल टिभीमा गएर त्यो बेलाको अप्रिल के भन्छ चैतको 22 गतेको दिनको एउटा भिडियो हेर्नु, अङ्ग्रेजीमा के भन्छ, 4 तारिक छ, म 4 तारिकमा यहाँबाट छोडेको थिएँ, के भन्छ चैतलाई अप्रिल के भन्छ म जान्दिनँ है, अङ्ग्रेजी आउँदैन, अङ्ग्रेजीका देशमा आएँ लिटल इङ्ग्लिस बोलियो पुग्यो क्या भाइ, काम चलाउ।
हजुर
त्यहाँको एयरपोर्टमा अब एक्लै एक्लै हिँड्नु पर्यो, को छ हौ मेरो एक्लै सबैतिर होइन, यताउता कहिले ट्रेनमा एक्लै के एक्लै बुझिँदो रहेछ हौ भाइ अङ्ग्रेजी त, त्यो पनि त्यता पनि नजाउँ, फेरि यता नेपालतिर आइरहेको छु।
हजुर है
अनि त्यसपछि मैले के भने भने त्यो 11 मिनट उतापट्टि सुन्नु होला, 13 मिनट यतासम्ममा 11देखि उता आजै सुन्नु होला यो कुरो, नसुन्नेहरूलाई म जानकारी दिन्छु।
ठिक छ, नसुन्नेहरूलाई भनिदिनुहोस्।
हेलो नेपाल टिभी के भनेको थिएँ भने अब के हुन्छ त तपाईँ आइपुग्दा के के हुन्छ, म आउँदा सरकार ढल्छ, एमाले र काङ्ग्रेस मिल्छन्, रविको पद जान्छ भनेको थियो। ल हेरौ त बाबु, के सबिता माताले बोलेको कुरो पुगेन? मेरो घमण्ड नै छ, यो चाहिँ मेरो घमण्ड नै छ, घमण्ड गर्छु म। मैले रोपेको बिरुवा फलेन भने म न्यास्रो हुन्छु होला, फलो फल दियो भने के हुन्छ, म खुसी हुन्छु भनेको कुरो होइन।
तर अझै पनि पदै गइ त सकेको छैन, अब जाने चाहिँ हजुर।
गयो यता सुन्नु, एमाले ऊ लिइसक्यो सबैले, अब त्यहाँ मिलाउन मात्रै बाँकी छ, त्यो त भाइ अडिँदै गर भन्ने मात्रै हो, गइसकेको हो, अब जाइसक्यो गइसक्यो, 1 2 3 गयो, अब हुनेवाला छैन। अब उहाँ फेरि दुई चिउरे तरिकाले अर्कोसँग मिल्न गएर त्यही केटी चाहियो मलाई भाइ, मैले मन पराएको पटक पटक भनेर लाग्नुभयो भने म जान्दिनँ।
अब रवि लामिछाने त तपाईँको अब ज्वाइँ पनि पर्नुहुन्छ क्या र होइन? जुन आफ्नै ज्वाइँलाई यसरी अब हुन्छ नि सहज बाटोतिर लाग्ने कुनै एउटा हुन्छ नि, तपाईँले अब आफ्नै मान्छे भइसक्यो त तपाईँले पनि यो गर्दा चाहिँ ठिक हुन्छ भनेर चाहिँ हुन्न।
तपाईँहरूको क्वेसन सोध्ने तरिका भएन क्या भाइ आफ्नै भनेर म यता सुन्नु, परिवारमुखी होइन है, म परिवारमुखी होइन, म आफन्तमुखी होइन। मलाई जसले माया गर्छ त्यो मुखी हो म। मैले अस्ट्रेलियामा मेरा आफन्त टन्नै थिए, तर एक छाक पनि खाना खानुपर्छ है भनेनन्। जब जब हिँड्ने बेला भयो तब तब फोन आयो। जब 16-17 वर्षदेखि चिनजान गरेका चिर परिचित थिए, मेरै घरमा आएर बस्ने भन्थे।
हजुर
बरु मैले के के गरेँ के गरेँ उनलाई चासो भयो, तर मेरो घरमा गएर एक छाक खाना खाऊँ न ल आज बसौँ भनेर बिन्ती गरेनन्। त्यसैले मैले कहिल्यै नचिनेको, कहिल्यै नभेटेको, हेराउन आउँदा चिनेको व्यक्तिसँग म बस्न पर्यो। असाध्यै खुसी छु। म यो कुरा गर्दै गर्दा मैले एउटा कुरो बिर्सेछु।
हजुर
हाम्रो शिव श्रेष्ठ हिरो, फिल्मको हिरो, उहाँको छोरा शक्ति श्रेष्ठ, उहाँको बुहारी आना श्रेष्ठ, आना देवान श्रेष्ठ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। एडिलेटको शोभा चाहिँ कडेल सापकोटालाई धेरै धन्यवाद भन्न चाहन्छु। मेरो भिजा लगाइदिने दाई अनिस सापकोटा, उहाँको कन्सल्टेन्सी छ, उहाँलाई धेरै धेरै धन्यवाद। मनिता खनाल उहाँको मिसेसलाई लगायतका जसले मलाई घरमा राखेर 1-2 दिन 1-2 दिन 3 दिन सेवा गर्नुभएकोमा धेरै धन्यवाद। र पश्चिमको श्वेता भट्ट पनेरू उहाँ लगायत उहाँको परिवारलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर
धेरैजनालाई है, अहिले मैले यो युट्युबमा अलिकति सम्झिन पुगेँ म।
हजुर
उहाँहरू मेरै भक्त हो, मेरो कुरा सबै हेरेर सुन्नु भएको छ। उहाँहरूलाई मलाई गरेको गुण म जीवन त बिर्सिने छैन र फेरि पनि भेट हुनेछ तपाईँहरूसँग।
हजुर
हाम्रो प्रगाढ माया अजम्बरी नै रहिराख्नेछ। म यहीँबाट बिन्ती तपाईँहरूलाई गर्न चाहन्छु। र तपाईँले भन्नुभयो भनौँ हाम्रो चैतको 22 गते म बिहिबारको दिन थियो क्या र।
हजुर
त्यो बेला मैले चाहिँ पत्रकारले सोधेको क्वेसनमा त्यही भनेको हो। अब त्यसपछि म भोलि आउँदै थिएँ भने आज जस्तो सरकार ढल्यो ठ्याक्कै, अनि अलि अगाडि पनि हुन सक्थ्यो नि त, त्यही दिन चाहिँ फेरि किन परेको त? म भोलि आउनु अगाडि फेरि किन त? त्यस्तो अचम्म, बडो अचम्म होइन त यो। अब भविष्यवाणी त्यहाँ छ बाबु, तपाईँलाई पनि थाहा भएकै कुरा होला होइन?
हजुर, अब हजुर माताजी, अबको अवस्था के हुन्छ त? यतातिर चाहिँ जुन 17 गते चाहिँ सोमबार चाहिँ जुन संसदका सबैभन्दा ठुला पार्टी जुन एमाले र काङ्ग्रेस मिलेर चाहिँ सत्ता ढाल्नतिर जुटिसकेका छन्।
गम्भीर छ, गम्भीर।
यतिखेर
17 गते, अहिले कति गते? 27 कि 28 कि 17, कति गते? 28 गते होला।
होइन 17 गते सोमबार चाहिँ जुन एमाले र काङ्ग्रेस चाहिँ मिलेर चाहिँ सत्ता ढाल्नतिर लागे र राति 12 बजे हजुर।
के हो? ए अस्ति, अस्ति
र अबको समयमा चाहिँ प्रचण्डजीले एमाले भनेअनुसार चाहिँ प्रचण्डजी तपाईँ चाहिँ राजीनामा दिनुहोस् र हामीलाई चाहिँ प्रधानमन्त्रीको हामीलाई अगाडि बढ्ने चाहिँ बाटो खोलिदिनुहोस् भन्दै गर्दा प्रचण्डजीले के गर्नु भएको छ भने चाहिँ होइन म राजीनामा दिन्न तर संसदमा फेस गर्छु, अझै पनि विश्वासको मत लिन्छु भन्ने कुराहरू अगाडि बढिरहनु भएको छ कि अब यो माओवादीले अझै पनि आफ्नो सत्ता टिकाइरहला, विश्वासको मत लिएला त 28 गते चाहिँ विश्वासको मत लिने कुरा भइरहेछ, पाउला कि नपाउला?
त्यो त प्रधानमन्त्रीलाई सोध्ने क्वेसन मलाई सोध्नुभयो।
होइन, अबको सत्ता ठिक ठिक होइन,
अब टिक्दैन, टिक्दैन, गइसक्छ भनेपछि फेरि टिक्छ त बाबु?
होइन गइसक् त सकेका छैन नि, अझै पनि प्रचण्डजीले त 28 गतेसम्म त राखिरहनु भएको छ नि,
होइन, गइसकेको हो यो। ए भाइ, जम्मा कतिवटा होला त उहाँसम्म? त्यही रविको अनि उहाँको होला नि त, कतिवटा छन् त अहिले बसेका? अरूले त गइसके, राजीनामा पेपर बुझाइसके, दिइसके।
बुझाइसक्यो, अरूले त बुझाइसकेका छन्।
अनि तपाईँले मलाई के को हाँसो गर्न क्वेसन सोध्नुभएको? अर्को कुरा उहाँको गयो दिन अब सकिए।
होइन, प्रचण्ड भनेका यता सुन्नु, प्रचण्ड भनेका एक चतुर खेलाडी हुन्, 62 63 देखि चाहिँ सत्तामा बाहिर निस्किनै चाहन्नन् उनी अहिले पनि।
अब प्रचण्डजीले एकछिन पक्नु, चतुर पक्नु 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 पक्नु, उहाँ चतुर खेलाडी म जान्दिनँ, चतुर खेलाडी भयो भने आफ्नै समस्या कति आयो उहाँले किन मिलाउन सक्नु भएन?
हजुर
तर अलिकति राजनीतिमा त तपाईँले भने जस्तो पनि हो।
हजुर,
अब त्यस्तै हो भने यस्तै स्थिति आइलाग्यो, उहाँले केही गर्नु मान्नु भएन, उथलपुथलै पनि हुन सक्ने सम्भावना छ। सैनिकलाई कु गरेर कब्जा गरेर राजा ज्ञानेन्द्रसँग राजासँग मिलेर राजालाई सत्ता बुझाउन पनि सक्ने स्थिति छ।
कतिले त अहिले त्यो आवाज पनि उठ्न सकेका छन्। अब प्रचण्डजीले अन्तिम उपाय भनेको राजा बोक्ने उपाय मात्र छ भन्ने कुरा पनि आइरहेछ।
कतिपयको कुरै छैन नि बेला। अब प्रचण्डले राजा बोक्ने कतिपयका कुरा म भन्दिनँ, 80 साल उतापट्टिको समय भनेको अबको समय राजाको लागि हो र सो त यो संविधान नै फेल खाँदैछ, केही समय मात्रै छ है यो संविधान।
संविधान फेल खाँदैछ भन्दा त यतिखेर संविधानै संशोधन गर्ने भनेर त दुई पार्टीहरू उभिसकेका छन् नि।
ए भाइ, यो गणतन्त्र र संविधान जाँदैछन्, उभिसक्यो भने मेरो भविष्यवाणी पास हुने भयो, ढोका हुने भयो, मलाई त कुनै कुराको गुनासो छैन।
तपाईँका भविष्यवाणी त मिलि नै रहेका छन्। अबको सरकार चाहिँ ठिक छ कि ठिक्दैन भन्ने कुरा चाहिँ हो।
र पक्नु, 2000 नयाँ संविधान आउँदैन फेरि, पुरानै 2047 संविधान, सो त राजतन्त्र।
अब
एक दुईवटा पार्टी रहलान्, काङ्ग्रेस एमाले यस्तै, अरू त गए खोलै खोला सकिए, नमस्कार गरेर बिदा माग्दा हुन्छ अरूले।
त्यसो भए चाहिँ प्रचण्ड जुन माओवादीको चाहिँ जुन माओवादी पार्टी भन्ने चाहिँ थियो भन्नेमा चाहिँ हुन्छ, एउटा दस्तावेजमा चाहिँ हुन्छ त्यो चाहिँ थियो।
राजा फर्केपछि त त्यही नै हुन्छ, त्यही नै हुन्छ राजा फर्केपछि त यी साना टुक्रे पार्टीहरू।
हजुर,
तर प्रचण्ड अहिलेको प्रधानमन्त्रीमा त्यस्तो राजाप्रति विपक्षमा कुरा काटेको, राजालाई सत्तो नसराप गरेको चाहिँ देखिँदैन है। उहाँ माओवादी भएर पनि है फेरि
प्रचण्डजीले त हजुर प्रचण्डजीले त आफैले भनिरहनु भएको छ कि राजा छँदा चाहिँ यतिको मान सम्मान प्रतिष्ठा थियो, संस्कार थियो, तर हामीले ल्याएको व्यवस्थामा के हो त यो जुन हामीलाई उल्टै अपमान छ, गाली छ, बेइज्जत छ भन्ने कुराहरू उहाँले चाहिँ अब सहानुभूति देखाइरहनु भएको छ राजाप्रति।
राजा हुँदा यस्तो कस्तो थियो भनेर यो 2 वर्ष अगाडिको भिडियो होला।
कतिले चाहिँ यो अनुमान पनि गरिरहेका छन् अब चाहिँ अन्तिम उपायमा चाहिँ राजालाई जुन पहिला राजालाई जुन खसाउँदाखेरि पनि प्रचण्ड नै जुटेका थिए पनि अब बचाउन पनि प्रचण्ड नै जुट्छन् भन्ने कुरा लागिरहेछ,
सम्भावनाका कुरा त्यता पनि आउँछन् बाबु, सम्भावनै सम्भावना धेरै छन्। अब अर्को कुरा फेरि केपी शर्मा ओलीको 3 चोटि त संसद विघटन गरेर पनि भइसक्यो, 4 चोटिको गृह प्रधानमन्त्रीको छ भने फेरि भविष्यवाणी त्यता पनि मिल्न पर्यो होला मेरो।
देखिएको छ। के छ प्रधानमन्त्रीको अवस्था के छ?
तर उहाँ काङ्ग्रेस र एमाले मिले पनि लामो जाँदैन, त्यसपछिको उथलपुथल जाँदैन।
केपी ओली चाहिँ हजुर काङ्ग्रेस एमाले मिलेर पनि जाँदैन, किन जाँदैन? अहिले त सबै धेरैले कतिले भन्दैछन् विपक्षी पार्टी चाहिँ विपक्ष चाहिँ कमजोर भएपछि चाहिँ केही पनि लाग्दैन भन्ने कुरा आइरहेछ नि त।
किन जाँदैनको मिल्न दिनु न पहिला। ए भाइ, कमजोर उनीहरू मिल्छन्, मिलेर नयाँ सरकार बने पनि लामो जाँदैन। अब यस्तै हो दाजुभाइ दिदीबहिनी हो, सबैले बुझ्नुहोस्, राजा नल्याई हुँदैन, हिन्दू अधिराज्यसहित राजा चाहिन्छ। अन्तिममा यिनी नेताहरू झुक्नेछन् र केही पूर्व मन्त्रीहरू, ठुल्ठुलै मन्त्रीहरूले मलाई फोन गर्नुभएको छ, म अस्ट्रेलिया हुँदै, उहाँले राजासँग भेट्ने कुरा भनिदिनु पर्यो माताजी भनेर भन्नुभएको छ। नाम चाहिँ म भन्दिनँ, तर माओवादीतिरकै हुनुहुन्छ उहाँ।
के छ राजाको कहिलेसम्म छ, कतिको छ, के छ?
मलाई अचम्म लागिरहेछ है यो कुरामा। माओवादीतिरकै नेताले फोन गरेको देखेर म अलि बहुत अचम्म शङ्कास्पद छु। उहाँले भन्नुभएको छ हामी 10-12 नेता जाना नेताहरू छन्, उहाँसँग कसरी मिल्न सक्छ भनेर म अस्ट्रेलियाबाट आउन दिनु, त्यसपछि हामी सम्पर्कमा रहौँला भनेको छु। नाम सेयर नगरौँ, भोलि पर्सि भेटेपछि आयो न्युज भने मलाई उहाँले भनेको थियो भनेर म फोटो नै सार्वजनिक गरौँला उहाँ र मेरो, बुझ्नुभयो नि।
हजुर
हामी यहाँ पनि भेटिसकेका छौँ उहाँहरूसँग, यहाँ भेट भएको छ हाम्रो, भइसकेको छ, यहीँ आउनु भएको छ मेरै घरमा केही समय।
हजुर, भेट भइसकेको छ। जुन अहिले संसदका दुई ठुला पार्टीहरू मिलिसकेका छन् र 28 गतेपछि प्रचण्डले विश्वासको मत पाउनु भएन भने स्वतः चाहिँ उनी दुईवटा पार्टीको हातमा चाहिँ सत्ता पुग्छ, तर
त्यो त पुग्छ, तर विश्वासको मत उहाँले पाउनुहुन्न, पाउनुहुन्न।
पाउनुहुन्न।
उहाँले बरु अर्को उपाय गर्नुलाई केही लागेन भने त्यो उपाय गर्नका लागि सरसल्लाह के हुँदैछ। अब यो माओवादी नेताको फोन आउँदा त म झस्किएको छु, थाहा छैन मलाई किन फोन गरे हो, के भन्नलाई हो। अब मातासँग चाहिँ राजाको कनेक्सन छ भनेर पनि हो कि कसो हो, कनेक्सन मात्रै होइन, म त राजतन्त्र नफर्केसम्म मुलुक रहँदैन, राजा फर्किनुपर्छ भन्ने बारी हो।
प्रचण्डजीले भन्नुभएको छ म बाचुन्जेलसम्म उथल पुथल भइरहन्छ त उहाँले आफ्नै अभिव्यक्ति दिइरहनु भएको छ त,
उहाँको उथलपुथलले अब जनता मान्नेवाला छैनन्। यो राजधानी होइन, डुबान हेर्नुहोस् त कति डुबेर आउनुभयो, पेन्ट कति भिजेको छ तपाईँहरूको, पत्रकारलाई कति कुदीमारी छ। अघि ती एकजना के थापा भन्ने छन्, युट्युब चलाउने हो कि के चलाउने हुन्, त्यहाँनिर त्यो एकजना अपाङ्गलाई गएछन्, त्यो पर्लक्कै झरी गए, उसलाई समात्नको हैरान, त्यहाँ सबै मोबाइल खसोला। हरिबिजोग हेर्नुहोस् त एउटा चाहिँ संस्थामा पानी डुबेको छ हौ। काठमाडौँको चक्रपथ जस्तो ठाउँमा हेर्नु त, रिङ रोडको वरपर ल हेर्नु, अनि गङ्गबु चक्रपथ के भन्छ बानेश्वर ललितपुरहरू त पुरै उ छ भनेको छ। त्यसैले म ललितपुरमा कतिपय मान्छेहरूलाई जग्गा नकिन्नु है भन्थेँ क्या म पहिला, यो रहेछ नि त मलाई थाहा थिएन, ओह्रालो परेको छ।
डुबान परेको छ। हजुर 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 माताजी,
म बसेको ठाउँ त आनन्द छ, मलाई मात्रै आनन्द भएर भएन नि त। त्यसैले आउनुहोस् यता गङ्गबु माथि टोखा बानियाटार यता माथितिर आउनुहोस्, नारायणथानतिर सबैलाई यो अनुरोध पनि गरेँ मैले कि
हजुर माताजी, जुन राति 12 बजे चाहिँ दुई ठुला पार्टी एकता मिल्नुलाई तपाईँले कसरी हेर्नु भएको छ?
कसरी पनि हेरेको छुइनँ। उहाँहरूको मिलन हुन्छ, आज हुन्छ भोलि छुट्छ, फेरि अर्कोसँग मिल्छ, त्यो ठुलो अनौठो होइन।
कतिले त के भन्दैछन् भने चाहिँ रवि लामिछानेले गृह मन्त्रालयमा आएदेखि भ्रष्टाचारका फाइलहरू खोल्दै गर्दा चाहिँ अब भ्रष्टाचारीहरू स्वास्नीहरूलाई बचाउनको लागि चाहिँ यी दुई पार्टी एकता भएका हुन् भन्ने कुरा आइरहेछ नि त।
ए बाबु हास्यास्पद कुरो नगरौँ न। को रवि लामिछानेले, को रवि लामिछाने भने हिजो अस्ति पूर्व पखौँ गृहमन्त्री हामी भन्दैनौँ, पूर्व गृहमन्त्री भन्दैनौँ हामी।
अहिले त गृहमन्त्रीमा हुनुहुन्छ, गृहमन्त्री तपाईँ गृहमन्त्री नै मान्नुहुन्न?
पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले कतिवटा फाइल खोल्नुभयो, कतिजनालाई थुनाउनु भयो, कति महिना थुने, उहाँले गरेको फाइल आएर यसो एक दुईजना प्रहरीले अनुसन्धानमा थिए, आउँदैमा रवि लामिछानेले फाइल खोल्यो भन्ने। रवि लामिछानेले ठुला नेताको स्वास्नीहरूलाई थुनाउन सक्ने आँट छ रवि लामिछानेसँग? एउटा नाथे चाहिँ के भन्छ पत्रिका गर्ने पत्रकारहरूलाई त गर्न नसक्ने, त्यो त देखावटी मात्रै हो आमै, त्यो त स्ट्यान्डबाजी हो।
देखाउने मात्रै हो रवि लामिछानेको।
एउटा पुलिसका अगाडि के फोन गरेर छ, के छ तपाईँलाई समस्या पऱ्यो भने सप्तरीतिर कतातिरको पुलिसलाई त्यो पनि स्ट्यान्ड गरेर भिडियो, गृहमन्त्रीको भिडियो हुन्छ हौ त्यसरी भाइरल। खोइ त हौ नारायण काजी श्रेष्ठले त भिडियो गरेनन् हौ, त्यस्तो त उहाँले गरेको देखिएन कतै, कुनै मन्त्रीले पनि यो गरेनन्। र यो हाम्रो नेपालको गृह मन्त्रालयको पदै नराम्रो छ, धराप त्यो गृहमन्त्री जो हुन्छ पतन नै हुन्छ है मैले देखेको।
किन तपाईँको जुवाले त्यही गृह मन्त्रालय नै चाहियो भने किन भन्नु पर्यो त? अरू अरू मन्त्रालयहरू पनि त थियो नि, उहाँले त त्यही मन्त्रालय नै चाहियो, मन्त्रालय नै चाहियो पछि पछि लाग्नुहुन्छ त।
अब यसो छ नि त बाबु, ओ भाइ, भाइ ए भाइ, निर्मला पन्तको हत्यारा पत्ता लगाएछन्, बुढा सैनिकको लगाए, घरबाट ड्राइभर खसेको लगाए, अनि 2 करोडको भइसक्यो, अनि उसको जागिर चाहिँ खाने।
हजुर छैन छैन।
अहिले फेरि एकजना के मुकुल हो कि के कुल, मुकुल ढकालले सही सत्य भनेको छ, मुकुल ढकालले सही सत्य बोलेका छन् है।
मुकुल ढकाल आफ्नो पार्टीबाट अहिले चाहिँ कारवाही गर्नुभएको छ,
मेरो बाउ भए पनि आमा भए पनि म छोड्दिनँ कि रवि लामिछाने आफ्नो परे पनि जोसुकै परे उहाँको बारेमा नराम्रो भन्नै नहुने, चुइका बोल्नै नहुने।
तर मुकुल ढकालले चाहिँ पार्टीको नीति नियम अनुशासनमा रहेनन् भनेर पार्टीले कारवाही गरेको छ यतिखेर।
ए उहाँले त रविलाई मात्रै बोल्नुपर्ने, रविलाई मात्रै बोल्न दियोस् न सबै मिडियाले, अरू कोही नहोला, अरूको मुख छैन।
रविको मुकुल ढकालको मुखमा त चुकुल लगाइदिएको छ यतिखेर।
अब चुकुल किन लगाइदिए, के का लागि लगाइदिए, आफै लगाएको होला नि। अब देखिहाल्नु भएको छ बिचराको हरिबिजोग भयो। अरू दुई चारजनाले पनि उहाँको बारेमा बोल्दैछन्, अब बोल्नेवाला छन्।
ए अरू पनि छन् अझै रविको विरोध गर्ने त्यही पार्टीभित्र।
10-12 जानै हुन्छन् के को दुई चारजना। उहाँको यस्तो भयो, विवेकशील पार्टीको स्थिति हेर्नु, मैले उहिले भनेको छु है भाइ, आज बोले होइन, उहाँले अस्ति बोल्नु भएछ कि मैले यो पार्टी खोल्दै गर्दा बोलेको छु, 2-2.5 वर्ष हेर्नुहोस् पतन भनेको छु।
हजुर
सुन्ने यहाँहरू हुनुहुन्छ, निरन्तर फलो गर्ने मान्छेहरू
त्यो राजसभाको 2-2.5 वर्ष मात्रै हो समय
देखिसक्नुभयो त। 1 वर्ष कति हुँदै यहाँ देखियो त नाटक नौटङ्की, पदका लागि लिप्त, सहकारी ठगीका काण्डमा आफू चुप लाग्ने। अस्ट्रेलियामा सुन्दै थिएँ म, यसले 70 लाखलाई ठगेको छ, यसलाई त हुनुपर्छ माताजी भन्दै थिएँ।
होइन। आरोप त लगाउन पायो, आरोप त धेरै आइरहेछ, तर प्रमाणित त भएको छैन नि त।
अब आरोप आयो भाइ, आरोप तपाईँलाई आओस् न, आरोप मलाई आओस् न, आरोप उहाँलाई आओस् न, आरोप उहाँलाई आओस् त, त्यतिकै आरोप आउँछ? जेको पनि आरोप एउटै मान्छेलाई आउँछ भने के हो? आफै कुरा बुझ्नुहोस् न तपाईँ। कुन चाहिँ नेता, अरू बुढा नेताले गरे खाओस् न त खाओस् अरे, के खान बोलाएको त, के खान जिताएको त जनताले? हँ, के खान जिताएको? चितवन डुबान भएको छ, रविले चितवन जित्या होइन? किन त व्यवस्था किन भएन?
चितवन हो।
ढलको व्यवस्था किन भएन? किन बाढी आएर भित्र पस्यो? के रवि भगवान? पूजा गर जनता हो, पूजा गर, अझै पूजा गर।
तपाईँले यसरी रविको विरोध गर्दै गर्दा त तपाईँको गाली गर्नेहरूको वर्ष लाग्छ नि फेरि।
मैले ओ भाइ, ए भाइ, ए विरोध होइन, भविष्यवाणी हो, रविको पूजा गर्नु ओ चितवन डुबान भएर अघि एउटा दिदीले रुँदै फोन गर्नुभएको थियो मलाई, तपाईँलाई धन्यवाद, तपाईँले गरे बोली पुग्यो, यो रवि केही न केही रहेछ। देख्दैछन् जनताले, अब देखाउँछन् है, बुझ्नुभयो नि। अब के भन्छ रवि लामिछानेले भने पद गइसकेपछि उता अर्को व्यवस्था म गर्दै थिएँ, फाइल गर्दै थिएँ, लाज लाग्दैन। नारायण काजी श्रेष्ठले कति गर्नुभयो? उहाँ त मान्छे मारेर आएको मान्छे होइन, माओवादी भए पनि बुद्धिजीवी पढे लेखेको विद्वान मान्छे हो। मैले उहाँलाई एकचोटि पहिला मन्त्री हुँदा भेटेको थिएँ होला, त्यसपछि भेटेको छैन है उहाँको गुणगान मैले गाएको पनि होइन। राम्रो मान्छेलाई भनिन्छ, गाइन्छ, कुरा गरिन्छ, कुरो बुझ्नुभयो नि। र अब प्रधानमन्त्रीकै हकमा कुरा गर्ने भने पूर्व प्रधानमन्त्री गलत भन्दिनँ म, मन्त्रीहरू आसेपासेहरू नै बिग्रेका छन् नि त।
हजुर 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 माता
केपी शर्मा ओली पनि गलत होइन, शेरबहादुर देउवा पनि गलत होइन, तलैका छन् नि त हौ खानेकुराहरू त। प्रचण्ड प्रधानमन्त्री पनि गलत होइन, कुरा बुझ्नु भयो नि।
हजुर
यहाँ त मन्त्रीहरूको मन्त्री पछिको ल हेर्नु ओ भाइ। अनि अहिले रवि आएर के तुरुन्तै त्यहाँ पुलिस सार्नु पर्थ्यो, सरुवाको एकछिन पक्नु, पुलिस सरुवा गर्नु पर्थ्यो, तल लास्टको इन्सपेक्टर भएकालाई एकैचोटि माथि खै के बनाउनु पर्थ्यो, त्यसको सिस्टम हुँदैन, रुल्स अफ the ल कि हुल अफ the ल।
हजुर
अनि सिडिओहरू सरुवा गर्नु पर्थ्यो, काम गर्दै हुनुहुन्थ्यो त सिडिओहरू, कोही 4 महिना 6 महिना अनि 2 महिनामै सरुवा गरिदिने। के के सिडिओले चाहिँ काम गर्नै नपाइकन सरुवा भन्दाखेरि हिसाब किताबका कुराहरू छन्, टेन्डरका कुराहरू छन्, गृह मन्त्रालयभित्रै पर्छ है सबै थोक। अब उहाँले गर्नुभयो गर्नु भएन, खानु भएन होला बिचरा होइन, उहाँ खानुहुन्न क्या, उहाँ 1 रुपियाँ पनि खानुहुन्न क्या, उहाँले तलब पनि लिनुभएको छैन क्या रवि लामिछानेले यसो बुझ्दाखेरि।
हजुर होइन, तलब त अब आफ्नो त्यो सेवा सुविधा गरे अनुसार उहाँले सेवा सुविधा लिने कुरा त भइ नै हाल्यो नि, किन नलिने?
किनभने म जनताको लागि सेवा ओ भाइ, ए भाइ, विदेशमा मन्त्रीहरूले तलब सुविधा लिँदैन रहेछन्, त्यो पनि बुझेर आएँ।
हजुर
सेवा सुविधा लिने भने त्यो पुलिस बोकेर किन हिँड्नु? हुइया के अरे अर्कै आवाज आउँछ हौ मन्त्री आउँदा त, गृहमन्त्री आयो भने चाहिँ बाटै छोड्नु पर्दो रहेछ। हाम्रा लागि त कठैबाट हाम्रो जीवन नर्कमा छ, कठै हाम्रो जीवन।
नर्क छ नेपालीको जीवन।
एउटा एउटा पत्रकार मिडियामा कुर्लिने, नेता मिडिया हुँदा नेतालाई गाली गर्ने, नेता हुँदा मिडियालाई गाली गर्ने, वा वा चलेको छ, वा वा ए भाइ वा वा भन्दैछु त, मन्त्री बनाइदिए त अनि, तर बनाएको मन्त्री हो, छिटै जाँदैछ भन्या हो, बनाएको हो क्या, उहाँको भाग्यले बिचरा कहाँबाट चिट्ठाले त्यो बनाइदिए, केपी बाले बनाउनु भएको हो यो।
त्यो त हिजोका दिनमा रवि लामिछानेले गर्नुभयो नि, जुन फेरि पनि उहाँको चाहिँ पद पनि जाँदैछ, अब सरकारमा नजाने कुरा अहिलेसम्म गरिरहनु भएको छ। नयाँ अब सरकार बन्दैछ नि त्यसमा होइन, अब के छ, नयाँ सरकारमा जानुहुन्छ कि नै?
गएर काम गर्न सक्नु पर्यो नि। एकछिन पखौँ, तपाईँहरू कस्तो मान्छे हो, तपाईँहरू पत्रकार चाहिँ कस्तो क्या, बुझेर बोल्नु न। ए गएर काम गरेका छौँ, गएर काम गर्न सक्नु पर्यो अनि मात्रै हुन्छ कुरो। काम गर्न नसक्नेले मन्त्री भएर होइन उहिले राजीनामा दिनु पर्थ्यो। यस्ता नौटङ्की कुरा गर्ने हुन्छ भाइ मसँग तपाईँ? म अहिले यत्रो दिन किन बोलिनँ, यो चुप लागि भन्थेँ, अब बोल्न थालेँ म। किन बोल्दिनँ? मेरो देशको लागि, देश रोइरहेछ, मरिरहेछन्, काठमाडौँ जस्तो राजधानी जस्तो ठाउँमा ल्याएर डुबान, घरभित्र पानी पसेको, ल हेर्नु त्यहाँका दृष्टिविहीन अपाङ्गहरूको हरिबिजोग त्यो आश्रममा के गर्छ होला मान्छेले, ल भन्नु त। कसैले आश्रम खोलेर कमाइरहेको थियो नि त, बाहिरबाट चन्दा आउँदै थियो नि त, त्यसको पनि गयो है जीवन अब।
हजुर हजुर माताजी
ल हेर्नु यहाँ, अनि ती गरिबहरू टहरा बनाएर के भन्छ त्यो काम उ त उसलाई, मजदुरहरूको हरिबिजोगलाई हेर्नु, मजदुरले व्यवस्था खै देखिएन त हौ अस्ट्रेलियामा मजदुरहरू त। ओ भाइ अस्ट्रेलियामा त गरिबहरू देखिनँ त मैले, छन् अरे, तर गरिबले मर्नु पर्दैन अरे भाइ, गरिबको पनि गाडी हुँदो रहेछ, गरिब भोकै मर्नु पर्दैन, गरिबले पनि शिक्षा लिँदो रहेछ, गरिबलाई तलब दिँदो रहेछ सरकारले, त्यहाँको ओडाले हो, त्यहाँको मेयरहरू के भन्छ, नगरपालिकाहरूले।
थिए होला, तपाईँले देख्नु भएन होला, तपाईँले देख्नु भएन होला। हजुर
ए माथि मन्त्री, गृहमन्त्री त ठुलो हो, यहाँको खोइ के, यहाँको बालेन्द्रले मात्रै गरेर अलिकति 25, 26, 30% बालेन्द्र शाहले मात्रै गरेर हुन्छ, बालेन्द्रको मात्रै देश हो यो, कुरो बुझ्नुभयो? गृहमन्त्रीको के के हुन्छ चलखेल, गृहमन्त्रीले के के गर्न सक्छन्, उलट पुलट गर्न सक्छन् गृहमन्त्रीले। म त राजनीति बुझेको मान्छे होइन, तर मैले यो बुझ्दै गर्दा 18-20 वर्षसम्म राजनीतिको भविष्यवाणी हेर्दै गर्दा म पनि नेता जस्तै बनिसकेँ। अब मलाई मान्छेले के भन्छ, नेता हो कि माता हो, मलाई जे बुझ्छौ त्यही बुझ न, के के बुझ्न मन लाग्छ त्यही बुझ।
ठिक छ माताजी, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब नयाँ सरकार बन्दैछ एमाले काङ्ग्रेसको, के छ त्यसमा चाहिँ सहभागी होलान् कि नहोलान् त रवि लामिछानेको पार्टी?
अब खान पाए जता मल्खु त्यतै ढल्कु हो, कुरा बुझौँ न भाइ, कुरा बुझेर कुम्लो बोकेर हिँडौँ न तपाईँ थिमीतिर, बुझ्नु भएन?
हजुर
खान पाए, तर रविले यसो हो, रविलाई मन्त्री दिए, गृहमन्त्री नै दिए मात्रै रवि जाने हुन्, कुरा बुझ्नु फेरि, दिए मात्रै जाने हुन्, अरू मन्त्रालय ओ भाइ सहसचिव उपसचिवमा झर्छ कहिले?
त्यसो भए सहभागी हुन्छन् रवि। ए उता पनि गृहमन्त्री दिएपछि जान्छन्?
सहसचिवको काम उपसचिवले के हो, उपसचिव सानो सहसचिव ठुलो होइन र, अनि पद अनुसार तल आउला त मान्छे। अब पत्रु नै हो, गाह्रै परेको छ, खानै छैन, मिलाइ पत्र गर्नु छ, हिसाब किताब कमाउनु छ अझै भने त आउला पनि। मन्त्री भएपछि त कति कमाउँछ कमाउँछ त मान्छेले, थोडा बहुत हो, हाँस्ने कुरो छ यो।
कमाउँछ छैन।
जनता उल्लु भइरहेछन्, ओ जनता हो, राजा फालेको यही गर्न हो, कर तिरेको बेला भइसक्यो, कर तिर्ने असार मसान त कहिले हो, आयो आउन आँटो, तिर्ने बेला आइसक्यो, यहाँ ओडामा गएर नगरपालिकामा गएर जेको पनि कर, जनतालाई मर, भाइ यो तरिकाले हुन्छ कर नतिरे।
अब हजुर आउन। हजुर
ए भाइ यता हेरौँ, 1 रुपियाँ 1.5 रुपियाँमा राम्रैसँगको सामान आउँछ क्या अस्ट्रेलियामा।
हजुर आउँछ है।
खानेकुराको चामलको 4-5 रुपियाँ, यहाँ त 1000 2 3 हजार 4 हजार हजार हो नि त, त्यहाँको त रुपियाँ हो नि त। म त्यहाँको पैसा नेपालमा यति खर्च भएछ नि $50 भने यति हो, म हिसाब गर्दिनँ क्या भाइ। म यो देश छोडेर त्यो देशमा घुम्न गएको हो नि त। औँसी बेचेर हुन्छ कि सिक्री बेचेर हुन्छ कि यो मुन्द्री बेचेर हुन्छ कि म गर्छु, किन गर्छु, म घुम्न गएको हो। बुझ्नु पनि कुरो मैले भन्न खोजेको यहाँ चाहिँ 1000 तिर्दा पनि लाख तिर्दा पनि शान्त छैन हौ भाइ।
हजुर
वर्षको एउटा जन्मिँदै बच्चाको 1 लाख टाउकोमा यसको ऋण छ है, यो केटाको ऋण 1 लाख टाउकोमा छ। यो पढ्न आएको केटो, संस्कार नैतिक शिक्षा छैन। यता हेरौँ न हौ भाइ, नैतिक ज्ञान छैन। खै किताबहरू के किताब पढ्दैछन्? अङ्ग्रेज पढाइ मर्ने गरी बोकेर किताब बोकेर दुब्लाएको त होला यो बस्नेत केटो। अब हेर्नु झनै, ए भाइ एकछिन, पासपोर्ट बनाउन गएको, यो सिन्दुर पनि निकाल पुस अरे, टिका पनि निकाल अरे।
हजुर,
म माता हो क्या, सिन्दुरको कुरो भएन, टिका के कुरो गरे हो तपाईँहरूले? उहिलेका बाउहरूले त टिका लगाएको थियो, टोपी निकाल्नु पर्ने अरे, के आयो हौ जमाना?
आफ्नो पहिचान झल्किने थियो, नेपाली पहिचान
पहिचान बिर्सेर अनि विदेशी पहिचानतिर लागेपछि म विदेश घुम्न जान्छु त गएँ त के फरक पर्यो, देखेर आएँ, म अनुभव गरेँ, अनुभव बटुले। आज यहाँ विदेशी नागरिकता हुँदा त यहाँ गृहमन्त्री भएको खेल यहीँ नेपालमै छ। अस्ति दुईचोटि चुनाव भएको खेल यहीँ छ। डबल टेबल नागरिकता गुरुमाताहरूको पनि रहेछ है, के बिस्तारै आउला मिडियामा, म बुझ्दैछु।
केही पछि आउँछ।
विचार गर्नुपर्छ। इन्डियाको नागरिकता, इन्डियन नागरिकता नेपाली गुरुमाताहरूको पनि छ है, म बुझ्दैछु है, यो खबर आइरहेछ मलाई सूचना। नेताहरूको रविको मात्रै होइन, अन्य कविहरूको पनि दुईटा तिनवटा नागरिकता पासपोर्ट छन्। उनका छोराछोरी सबै उता छन्, यहाँ ठुल्ठुला गफ गर्ने नेताका छोराछोरी यहीँ पढाओस् न। रवि लामिछानेले नि आफ्ना छोराछोरी यहीँ ल्याउँदा भयो नि त, देशभक्त हो भने। कसो हो मेरो कुरा के लाग्छ तपाईँलाई? ए हाम्रो त कोही छोराछोरी न छोरापोरी अनम्यारिड परियो, अब बिहे त गरिँदैन होला, त्यो पनि अस्ति यसो रमाइलो गरेर 51 वर्ष बिहे गरौँला भनेको 70 वर्ष बुढाको म्यासेज आएर हैरानै छ भाइ। अब यस्तो स्थिति त देखिहाल्यो होला तपाईँले, म्यासेजै देखाइदिउँला। यो केटोसम्म हाँसो भने हेर त भाइ, ऊ त्यहाँ मम्मी छक्क पर्नुहुन्छ क्या मेरो।
हजुर ठिक छ, हजुर
70 वर्ष बुढाले के छ हौ प्यारी पो भनेर म्यासेज पठाउँछ, उसको प्यारी हो त म हुन त जिस्केका पनि होला नै दाजु।
ठिक छ माताजी, उसो त हामी हजुर
किन एकछिन कस्तो ठिक छ त्यो 70 वर्ष बुढाले म्यासेज पठायो ठिक छ भने कि के ठिक छ भाइ?
होइन त्यो कुराहरू गर्दै गरौँला होइन माताजी।
भाइ धेरै रमाइलो।
उसो त हामी यहाँ अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर
यतिखेर संसदका दुई ठुला पार्टी एकता भएका छन्, के तिनीहरूले अब जनताका गरिब दुखी पीडितका चाहिँ आवाजहरू उठाउलान्? उनीहरू गरिब दुखीका मुद्दाहरूका विषयमा बोल्लान् त? बोल्छन् बोल्दैन?
कान फाट्न आँटो बाबु मेरो कि यस्ता कुरा सुन्दा सुन्दा बौलाउन आँट्यो।
बोल्दैन।
राजा गएको कति भयो? 20 वर्ष 18-20 वर्षमा कति भयो? राजा ज्ञानेन्द्रले छोड्दा 21 करोड ऋण होला कि कति हो है, म बुझ्दै अलिकति म कन्फ्युज भएँ है, 21 करोडै जस्तो लाग्छ, कसो हो, अर्ब त होइन। अहिले 30 खर्ब ऋणमा ल्याए यिनीहरूले। ल हेर जनता हो, ए भाइ हो उठ, तिमीहरू उठ, अब राजनीति गर्ने होइन भाइ हो, खोरो खोरो किताब पढ्ने हो। विद्यार्थीलाई राजनीति गराएको छ अनि युवा जगाएको छ अनि नेता बनाएको छ। यो गरिबको छोरो बिचरा बाउले सरकारी जागिर खाएर परिवार सबै टार्दै हिँडेर यो केटालाई पढाउने, ल हेर्नु छैन।
अहिले त केपि ओलीज्यूले चाहिँ अब जुन 10 क्लासमा चाहिँ जति फेल भएको थिए, ब्याक विषय लागेको थियो, उनीहरूलाई चाहिँ आफ्नो चर्चा पाउनको लागि अनलाइन क्लास चलाउने भनेर चाहिँ दिइसक्नु भएको छ।
यस्ता नौटङ्की केपी शर्मा ओली, को को ओली, के के शर्मा, सिटौला, म जान्दिनँ होइन, दाहाल होइन, सबै देखियो। अब जनता हो, यता हेरौँ त, काठमाडौँ डुबान भएको देखियो, देखियो, भ्रष्टाचार भएको देखियो, देखियो, सहकारी ठगी देख्नुभयो, देख्नुभयो, मिडिया टेलिभिजन के के खोलेको याद भयो, याद भयो, एउटा प्राइभेट कसैको पैसाले जनता मरेका छन् होइन, हो, ऊ के अरे आफ्नो पैसा डुबेर हृदयघात भएर मरे होइन, मरे। भनेपछि अझै हेर्नुहुन्छ बाटो, अझै 84, के को 84, 84 पूजा चाहिँ गरौँ न बरु, हजुरबाहरू धेरै हजुरबाहरू 84 पूजा गर्नेमा भइसक्नु भएको छ।
84 मिसन लिएर अगाडि बढिरहेका छन् पार्टीहरू।
84मा चुनावै हुँदैन, 84 अगाडि नै धेरै कुरो भइसकेको हुन्छ। यो कुरा त तपाईँले याद गर्नुहोला। धेरै अचम्मको कुरा आउँदैछ, उदेक नमान्नु होला, तपाईँहरूको बोल्ने बिर्को पनि बन्द हुन्छ, मेरो पनि बन्द हुन्छ, म यसरी बोल्नुपर्ने हुन्छ।
ठिक छ, अब अन्तिममा छु, छोटोमा भनिदिनु होला, एमाले र काङ्ग्रेस दुई ठुला पार्टी मिलेका छन्, यी दुई मध्ये कसको को चाहिँ प्रधानमन्त्रीमा अगाडि आउलान्? प्रधानमन्त्री को आउलान्?
अब अघि नै भनिसकेँ मैले, दुइटै त हुँ कि म हुँ भनेर भएको होला, दुइटैका ग्रह बलिया छन्। केपी शर्मा अगाडि अलिकति भयो भने केपी शर्मा ओलीका ग्रह चाहिँ राम्रा ग्रह देखिन्छन्। अब शेरबहादुर देउबा पनि 2072 साल वैशाख 10 गते आइतबारको दिन उहाँकै निजी निवास उहाँकै ठाउँमा भेटेर भविष्यवाणी गरेको थिएँ। मैले राजाको कुरा गर्दा उहाँले सुन्न सक्नु भएको थिएन।
होइन, काङ्ग्रेसले त हजुर
ए भाइ एकछिन सुन्नु, क्वेसन एन्सर खोइ। अनि त्यसपछि उहाँको कुन चाहिँ ज्योतिषीले 7 चोटि भनेको छ अरे, मैले हेर्दा पनि ठिकै देखिन्छ। अब कति 6 चोटि त हुनुभयो कि 5 चोटि हुनुभयो, 7 चोटि पुर्याउलान् ज्योतिषीका कुरा पुग्लान् पनि। अब म त उहाँको प्राइभेट ज्योतिषी कसैको पनि होइन, म कसैको होइन है, म कुनै राप्रपा एबिसिडी कसैको होइन। यी कुनै पार्टीले राजा ल्याउने भने समय र परिस्थितिले राजतन्त्र त फरक्कैसँगले फर्किँदै हो, अनौठो नमान्नु। सैनिकको पनि हुन्छ यो देशमा, केहीको मोबाइलहरू सबैको बन्द, इन्टरनेट हुन्छ। मलाई चाहिएको त्यही नै छ क्या, म अति नै भइसक्यो।
जुन तपाईँले भनेअनुसार जुन देउबालाई चाहिँ 7 चोटि मन्त्री हुनेछ भन्दै गर्दा चाहिँ यता प्रचण्डले राजीनामा नदिने र कानुन अनुसार जान्छु भन्दै गर्दा त अब संविधानको नियम अनुसार त संसदको सबैभन्दा ठुलो पार्टी नै प्रधानमन्त्रीमा आउने त्यो नियम भइरहँदा त अब स्वत देउबा प्रधानमन्त्री हुने त योग नै देखिरहेको छ नि।
जान्दिनँ म यो के के भयो नियम स्वत म जान्दिनँ। मैले देखेको चाहिँ केपी शर्मा ओली पनि 4 चोटि प्रधानमन्त्री हुने ग्रह छ, 3 चोटि भइसक्नुभयो संसद विघटन पछि पनि यसलाई पनि मान्यता गरिन्छ, कसले मान्नुहुन्छ मान्नुहुन्न म थाहा पाउँदिनँ। अझै एकचोटि ग्रह देखिन्छ, छोटो समय हो, शेरबहादुर देउवा भए पनि छोटो समय हो, लामो जाँदैन। धेरै कुरा उथल पुथल समयले गराउँदैछ। फेरि रवि कवि अन्य रविहरू जन्मेलान्, जो जो रवि जन्मे पनि नयाँ पार्टी नखोल्नु। यो व्यवस्था भनेको कुहिसकेको अन्तिम अवस्था हो, फ्यात्तै कुहिसकेको छ, आधी कुहिन थोरै मात्रै बाँकी छ, त्यस कारणले उपचार गरेर हुँदैन। अब भनेको नयाँ चिज आइयो, हुँदैन भाइ, हुँदैन, केही उपाय छैन, केही छैन।
अब उपचार गरेर हुँदै हुँदैन, अब केही उपाय छैन, पार्टी नै सबै संहितालाई खारेज गर्नुपर्छ सबै।
हेर्नु न उ त्यहाँ नि विदेशको एयरपोर्टमा चाहिँ नि तिनै नेपाली संस्कारमा बसे सिस्टममा कि त्यही नेपाली मसँग सँगै आएको नेपाली उथल पुथल त्यहाँका कर्मचारीलाई कराउँदै गरेको देखेँ। ए यो संस्कार यही हो, कर्मचारीको चाहिँ जीवन हुँदैन, लाइफ हुँदैन, उनीहरूका आफ्ना छोराछोरी तनाव हुँदैन, उनीहरूलाई रातभरिको ड्युटी होला, कतिको कतिको 24 घन्टाकै ड्युटी होला, उनीहरूले पनि त सुत्न पर्छ नि। त्यहाँ अलिकति ढिलो सिस्टममा जानु पर्यो नि त मान्छे, ए म पनि ठुलो मान्छे यो त भएन नि पो भन्छ भा मान्छे। भनेपछि यस्तो संस्कार भएन, यो सिस्टम भएन। त्यही भएर राजा चाहियो, अस्ट्रेलिया, युके, युरोप जस्तो, दुबई जस्तो, कतार जस्तो चाहियो। जो भाइ 48वटा देशमा, विश्वको 48वटा ठाउँ देशमा चाहिँ राजा भएको छ। राजा भएका देशहरूमा हेर्नुहोस्, युरोप हेर्नुहोस्, दुबई, कतार, साउदी हेर्नुहोस् भाइ, अस्ट्रेलिया हेर्नुहोस्, युके हेर्नुहोस्, युरोपका कैयौँ देशहरू हेर्नुहोस्, आफै सम्झिनुहोस्। अब राजा नभएको गणतन्त्रका देश हेर्नु, उथल पुथलै छ हौ, मारामार छ, त्यहीँ युद्ध हुन्छ, त्यहीँ युक्रेन रसियाको देख्नु भएन, फेरि नेपाली मरे अरू होइन, फेरि अहिले अरू थप 35-40 जना मरिसक्यो होइन, कसैका छोरा मरे होइनन्। अनि फेरि त्यही जय शम्भु सीताराम रवि आऊ देश बचाऊ हे भगवान्, यो संविधानमा रवि आए पनि कवि आए पनि कुरो उयो होइन। मैले तपाईँलाई कति भने,
ठिक छ माताजी, अन्तिममा छु, यतिखेर हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, केही छ भने?
अब भइसक्यो, अन्तिम भइसक्यो, धेरै अन्तिम खोज्नु हुँदैन भाइ। अब अन्तिम मर्ने बेलाको अन्तिम कुरा गरौँला। अब भन्नु त्योभन्दा अगाडि पनि इन्टरभ्यू त दिउँला न भाइ, अब 3 महिनापछि भेट भएको छ, मसँग इन्टरभ्यू दिँदा भाइहरूलाई पनि खुब हाँस उठ्छ, रमाइलो पनि लाग्छ।
हजुर
फेरि 2 जना 3 जना भक्तहरू हुनुहुन्छ, मेरो के होला यो केटाले सोध्ला, उता उहाँ मेरो के होला आतिसक्नुभयो, यता फेरि मेरो प्रमोसन हुन्छ हुँदैन, रिटायर कहिले के सोध्नु होला, हरेकलाई समस्या छ नि हौ भाइ।
हजुर हजुर,
त्यस कारणले यस्तै छ होइन। अब चाहिँ बिदै हुनुपर्छ। अब अस्ट्रेलियाको घुमघामपछि माता फेरि परिवर्तन भएर आइन् भन्नु होला, अलिअलि परिवर्तन त भएकै हुँ। त्यहाँ हुन्जेली ए राजनीति केही पनि लेखिनँ, म घुम्न गएको शान्तपूर्वक बसेँ, भिडियो बनाइनँ म शान्त, मेरो जिन्दगी हो, मेरो प्राइभेट लाइफ हो।
तपाईँको आफ्नो प्राइभेट लाइफ स्टाइलमा त अब तपाईँले कसैले पनि हस्तक्षेप गर्ने कुरा भएन।
के भने सबैले भने एउटाले कमेन्ट गरेछ क्या भाइ मेरामा, रविको पद गएपछि माता बोल्छिन् भन्ने लागेको थियो, बोलिन् पो भन्छ। मेरो भविष्यवाणी पुग्यो, म बोलेँ, पुग्छ बोल्छु, पुगेपछि बोल्छु त मैले अगाडि बोलेको थिएँ त, के तिमीलाई टाउको दुखो, तिम्रो बाबुआमाको केही ऋण खाएको छु मैले।
हजुर हजुर,
यति नै भन्दै अब रात पर्दै आएको छ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ, धन्यवाद। उथल पुथलको स्थिति देशमा पानीले पनि बिगारेको छ कि राजनीतिक तरङ्ग भरङ्ग नै भइसकेको अवस्था छ।
हजुर
त्यसैले गर्दाखेरि अब यस्तै छ।
हजुर,
यति नै भन्दै तपाईँसँग फेरि अर्को एपिसोडमा अर्को कार्यक्रम लिएर फेरि आउने बाचा गर्दै म बिदा हुन्छु। हस्त नमस्ते सम्पूर्णलाई, धन्यवाद भाइहरूलाई पनि।
हस्, धन्यवाद।
हस्, Thank you.
ल।